Hi guys, welcome back to my new vlog. के छ तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। आज चाहिँ म इस्ट अफ्रिका सेसेल्सको टाउनमा जाँदैछु सानो कामको कारणले गर्दा। बाँकी म कहाँ कहाँ जानेछु सबै दृश्यहरू भिडियोमा कैद गरेर तपाईँलाई म देखाउने नै छु। अहिले चाहिँ म रुममा छु, जुन पछाडिको दृश्य देखिराख्नु भएको छ, यो चाहिँ मेरो रुमको दृश्य हो।
गाइज, यो दृश्य तपाईँ देखिराख्नु भएको छ, मेरो रुमभन्दा जस्ट अगाडिको गेट हो। यो गेटमा म प्रवेश गर्दैछु र यो चाहिँ जुन हाइवे छ, मेरो रुमभन्दा जस्ट अगाडिको हाइवे, गेट नजिकै छ। यसको लेफ्ट साइडतिर यो चाहिँ उता भिक्टोरिया जाने बाटो, राजधानीतिर सेसेल्सको। यो चाहिँ उता एयरपोर्टतिर, प्रोभिडेन्सतिर, लमिजरी कता कता जान्छ यो बाटो खै।
गाइज, म चाहिँ इस्ट अफ्रिका सेसेल्सको प्लेजन्सको बस स्टपमा पुगिसकेको छु टाउन जान भनेर। बसको लागि वेट गरिरहेको छु। थाहा छैन बस कतिखेर आउँछ। बस आयो भने बसको दृश्य पनि भिडियोमा कैद गरेर म तपाईँलाई देखाउने छु। यो जुन पछाडिको दृश्य देखिराख्नु भएको छ, इस्ट अफ्रिका सेसेल्सको प्लेजन्सको कानुस छ नि, कानुस सुपर मार्केटभन्दा जस्तो अगाडिको बस स्टप हो। म त्यहाँ वेट गरिरहेको छु, बस आयो भने बसमा चढेर जानु पर्ला। यो चाहिँ पछाडिको फुटबल ग्राउन्ड हो जुन देखिराख्नु भएको छ।
अहिले चाहिँ गाइज यो फुटबल ग्राउन्डमा कोही पनि हुन्न, पुरै खाली नै छ जुन देखिराख्नु भएको छ। साँझ भयो भने यहाँ फुटबल खेल्नेहरूको एकदम भिडभाड हुन्छ। म चाहिँ अहिले यही बस स्टपमा वेट गरिरहेको छु। यो जुन कानुस अमन सुपर मार्केटको बिचमा पर्छ प्लेजन्समा। थाहा छैन बस कतिखेर आउँछ। ल गाइज, बस पनि आइपुग्यो। म यही बस हुँदै बस चढेर उता भिक्टोरिया जाने हो। म चाहिँ गाइज बसभित्र बसिसकेँ। जुन दृश्य देखिराख्नु भएको छ बसभित्रको, म चाहिँ कता बसेको छु भनेर के हेर्न एक्साइटेड हुनुहुन्छ तपाईँ? ल हेरिहाल्नुहोस्। यो चाहिँ बसभन्दा अगाडिको दृश्य, यो चाहिँ बसभन्दा बाहिरको केही दृश्य। यो दृश्य देखिराख्नु भएको छ, यो इस्ट अफ्रिका सेसलको मन्टफ्लुरी सेकेन्डरी स्कुलको दृश्य हो। योभन्दा जस्ट अगाडि प्राइमेरी स्कुल छ मन्टफ्लुरी, यो हो। त्योभन्दा अगाडिको भ्यू हेर्नुहोस् कति सुन्दर छ। यहाँ घरहरू प्रायः सानो नै हुन्छन् गाइज, है, ठुलो बनाउनु अलाउ हुँदैन, त्यही भएर।
म चाहिँ गाइज इस्ट अफ्रिका सेसलको इन्टरनेसनल लाइब्रेरीभन्दा जस्ट अगाडिको केबल वायरलेस अफिस छ, त्यहाँ नजिकै भिक्टोरियाको त्यो अफिस नजिकै पुगिसकेको छु। जुन पछाडिको दृश्य देखिराख्नु भएको छ, जस्तै नेपालको नमस्ते एनसेल भने जस्तै यो पनि यहाँको केबल वायरलेस त्यस्तै खाले कम्पनी हो, जुन पछाडि दृश्य देखिराख्नु भएको छ।
यो चाहिँ गाइज केबल एन्ड वायरलेसको अफिसभन्दा जस्ट अगाडिको भ्यूहरू र क्यासिनोभन्दा जस्ट अगाडिको यो चाहिँ केबल एन्ड वायरलेसको हेड अफिस हो जुन भिक्टोरिया पर्छ। I think यसलाई यसमा एस्टाब्लिस भएको 130 वर्ष कम्प्लिटली पुरा भएको छ, जसलाई मैले जुम गरेर देखाएँ। यो चाहिँ भित्र इन्टर गर्ने गेट हो, जुन देखिराख्नु भएको छ। म चाहिँ गाइज अब अगाडि बढ्छु। मलाई अगाडि जानु छ हल्का। अहिले चाहिँ गाइज म जुन भिडियो रेकर्ड गरिरहेको छु, I think यहाँको अहिले दिउँसोको 2 बजिरहेको छ। एकदमै टन्टलापुर घाम लागिरहेको छ। एकदमै ट्राफिक पनि छ। ऊ पर पछाडिदेखि लिएर उता क्लक टावरसम्म पुरै ट्राफिक नै छ गाइज। एकछिन म तपाईँलाई क्यामेरा रोटेट गरेर देखाउँछु कति ट्राफिक छ भन्ने कुरा। हेर्नुहोस्, ऊ पर लास्टदेखि लिएर उता क्लक टावरसम्म पुरै ट्राफिक छ। म चाहिँ अहिले चाहिँ गाइज इस्ट अफ्रिका सेसल भिक्टोरियाको जापानिज एम्बेसीभन्दा जस्ट अगाडिबाट भिडियो बनाइरहेको छु, जुन देखिराख्नु भएको छ दृश्य।
गाइज, म चाहिँ अहिले इस्ट अफ्रिका सेसलको राजधानी भिक्टोरिया पुगेको छु। भिक्टोरियाको जुन ब्याङ्क अफ बडौदा छ नि, त्योभन्दा जस्ट माथि एउटा सिडी छ, त्यो सिडीमा म उभिएर अहिले बोलिरहेको छु। यो पछाडिको दृश्य देखिराख्नु भएको छ, यो चाहिँ सब्जी मन्डी जाने जस्तो बाटोमा गणेश मन्दिर जाने बाटो। यहाँ भनेको सबैभन्दा एकदमै भिडभाड हुने एरिया भनेको यही नै हो। ब्याङ्क अफ बडौदा पनि यहाँ छ, तपाईँ देखिराख्नु भएको छ। यो जुन यो देखिराख्नु भएको छ, यो चाहिँ ब्याङ्क अफ बडौदा योभन्दा तल छ, भित्र छ।
यो चाहिँ त्योभन्दा जस्ट अगाडि भिक्टोरियाको यो बाटो हुँदै भित्र छिर्नु भयो भने सब्जी मन्डीभित्र मार्केट जाने बाटो आउँछ, गणेश मन्दिर जाने बाटो।
अहिले चाहिँ म यो बाटो हुँदै उता बस स्टप जाने हो। यता राइट साइडतिर पनि क्यामेरालाई म रोटेट गरेर देखाउँछु। यता चाहिँ एकदम ट्राफिक छ गाइज, जुन देखिराख्नु भएको छ परसम्म। यो चाहिँ भिक्टोरियाको ब्याङ्क अफ बडौदाभन्दा जस्ट अगाडिको जेब्रा क्रसिङ, जुन मान्छे क्रस गरिरहनु भएको छ तपाईँ देखिराख्नु भएको छ। म चाहिँ गाइज अब अगाडि बढ्छु, मलाई रुममा नै जानुपर्छ। उता बस स्टप जान्छु, त्यसपछि रुममा जान्छु। म चाहिँ माथि सिडीभन्दा माथि उभिएर भिडियो बनाइरहेको थिएँ, अब चाहिँ तल झरेँ। जुन दृश्य तपाईँ देखिराख्नु भएको छ यो चाहिँ स्टेयर हो, सिडी, त्योभन्दा तल झर्दैछु।
फाइनली गाइज म चाहिँ इस्ट अफ्रिका सेसलको भिक्टोरिया राजधानीको एसपिटिसी बस स्टेसनमा पुगिसकेको छु, जुन पछाडिको दृश्य देखिराख्नु भएको छ। म यही बस स्टेसन हुँदै बस चढेर उता रुममा जाने हो। यहाँको दृश्य हेर्नुहोस्।
यो चाहिँ भिक्टोरियाको सबैभन्दा ठुलो बस स्टेसन हो, जुन दृश्य देखिराख्नु भएको छ। तलतिर माथिको पनि भ्यूहरू तपाईँलाई म देखाएँ। यो चाहिँ भिक्टोरियाको बस स्टेसनभन्दा तलतिरको, यो चाहिँ माथितिरको दृश्य। आज रोड चाहिँ पुरै सुनसान छ यतापट्टि, खै कहिलेकाहीँ एकदमै ट्राफिक हुन्छ, कहिले चाहिँ एकदम सुनसान। म चाहिँ हल्का अगाडि बढेँ गाइज है।
गाइज म चाहिँ अब जान्छु, कुन बस जान्छ खै रुममा है, बस भेटाएर रुममा जानुपर्छ। साँझ ड्युटी नै जानुपर्छ। 4 बजिसक्यो अहिले यहाँको टाइमिङ, खाना नि बनाउनुपर्छ। फाइनली गाइज म चाहिँ बसभित्र बसिसकेको छु, जुन दृश्य देखिराख्नु भएको छ यो चाहिँ बसभित्रको दृश्य हो। चाहिँ रुममा जान भनेर म चाहिँ बसमा बसिसकेको छु।
फाइनली गाइज म चाहिँ बसभित्र बसेर पनि बस हेरिसकेको छु। जुन दृश्य तपाईँहरू देखिराख्नु भएको छ, अबको केही समयपछि बसले पनि हाइवे टच गर्छ। जुन दृश्य पनि तपाईँलाई म देखाउँछु। र बसले पनि हाइवे टच गर्यो गाइज है। बसभित्रको पनि दृश्य देखाउँछु। यो चाहिँ गाइज आज चाहिँ बस पुरै खाली नै छ। कहिलेकाहीँ बसमा सिट पाउनु पनि एकदम मुस्किल हुन्छ, आज पुरै खाली नै छ गाइज है। गाइज जुन यो स्टेडियम देखिराख्नु भएको छ, इस्ट अफ्रिका सेसल भिक्टोरियाको स्टेडियम हो। मान्छे भित्र फुटबल खेलिरहनु भएको छ। जुन दृश्य देखिराख्नु भएको छ, अरूले फुटबल खेलेको देख्दा आफूलाई पनि खेल्न रहर लागेर आउँछ। करिब करिब झन्डै झन्डै 4 वर्ष भयो नखेलेको नि। कहिलेकाहीँ सपनाको खातिर रहरहरू मार्नुपर्छ भने यही नै हो। एकदम ट्राफिक छ गाइज आज है। यो चाहिँ इस्ट अफ्रिका सेसलको इन्डिपेन्डेन्स हाउसभन्दा जस्ट अगाडिको दृश्य हो, जुन देखिराख्नु भएको छ। यो स्मारक भने बाइसेन्टिकल मोनुमेन्ट हो। इन्डिपेन्डेन्स हाउसभन्दा जस्ट अगाडिको बाइसेन्टिकल स्मारक हो। कति सुन्दर छ यसको भ्यूहरू हेर्नुहोस् न। गाडीले पनि टर्न गर्ने, मलाई रेकर्ड गर्न पनि एकदम सजिलो भयो। यो चाहिँ इस्ट अफ्रिका सेसल्सको मोन्ट फ्लुरी सेकेन्डरी स्कुलभन्दा जस्ट अगाडिको दृश्य हो, जुन देखिराख्नु भएको छ। ऊ माथि पहाडको सिन पनि कति सुन्दर है। जस्तो बस रोकिएको छ, मलाई सिनेमाटिक सिनहरू लग्न पनि एकदम सहज भयो। त्यसैले राम्रो रेकर्ड भयो यो सिन। बसबाट भयो नि, सुन्दर छ यस भ्यूहरू।
फाइनली गाइज म चाहिँ भिक्टोरिया राजधानी पुगेर पनि रुममा आइपुगिसकेको छु। आशा छ यो भ्लग तपाईँलाई जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने एकदमै अपेक्षाकृत र आशा रहेछु। र आजको भ्लगलाई यही एन्ड गर्छु। यदि भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। लभ you guys सबैजनालाई।